सूर्यजी,
हजुर हजुर
म नयाँ बुलन्द.कमबाट बोलेको।
हजुर।
म नयाँ बुलन्द.कमबाट बोलेको।
ए रामजी,
सुन्नु न, तपाईँको यो झमक घिमिरेले चाहिँ झापाबाट 57 लाख जति चाहिँ पैसा झ्वाम पारेर भागेको भन्ने खुलेको छ होइन?
के जग्गा सर?
झापाबाट चाहिँ 57 लाख रुपियाँ चाहिँ झ्वाम पारेर हिँडेको तथ्य चाहिँ प्राप्त भएको छ होइन? तपाईँ त्यो समितिको सचिव हुनुहुन्छ होइन?
म समितिको सचिव हो।
समितिको नाम त के पो छ सर?
पाथीभरा संरक्षण समिति।
पाथीभरा संरक्षण समिति। अगाडि माइली जोडेको छ कि छैन?
छैन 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 छैन,
अनि यो पाथीभरा संरक्षण समिति ताप्लेजुङमा छ होइन र?
होइन, यहाँ हामीले इलाममा पाथीभरा संरक्षण समिति भनेर दर्ता भएको छ होइन।
ए अनि सुन्नु न, अब त्यस्तो आएको छ त्यहाँको पुजारीको, अनि तपाईँको समिति यतिखेर के गर्दैछ?
यो चाहिँ के छ भने मैले अस्ति तपाईँसँग पनि कुरा गर्दा म त्यतिखेर काठमाडौँ थिएँ, आज आइपुगेको छु होइन।
ए
मलाई साथीहरूले यस्तो यस्तो आयो नयाँ बुलन्दमा भनेपछि मैले त्यहाँ अब पत्रकार साथीहरू यसो चिनजानकै हुनुहुन्छ, सोद्धाखेरि कसले चलाउँछ भनेपछि तपाईँको नाम देखेँ, मैले फोन गर्न खोजेँ होइन।
त्यही मलाई तपाईँको के मात्रै चाहियो भने नि, अब संरक्षण समिति यो विषयमा के भन्छ होइन, के गर्दैछ?
यो हामीले 7 गतेलाई, 7 गते हेर्नुहोस् है सर, वैशाख 7 गतेलाई मिटिङ बोलाएका छौँ। हामी पनि उसको विषयमा गम्भीर छौँ। मेरो पनि के भने, मेरो पनि भनाइ तपाईँहरूलाई के भने, म एउटा सचिव गलत हुन सक्छु हो कि होइन, त्यो पुजारी गलतै होला, तर संस्थालाई चाहिँ गलत रूपले हामीले स्थापना गर्न अथवा त्यहाँ भएका आर्थिक क्रियाकलापमा हिँड्न अथवा कसै मान्छेलाई त्यहाँ पाथीभरा हो तैँले यति चढाइने छैन तेरो सखाप हुन्छ भनेर पैसा मागेका छैनौँ होइन। उत्पत्ति उसका कारणबाट उत्पत्ति भएको हो होइन, बुझिदिनुहोस् है। अनि तपाईँ त स्थानीय हुनुहुन्न, स्थानीय मलाई रिस उठेको तपाईँसँग होइन, मलाई रिस उठेको चाहिँ गोपाल निरौलासँग हो। त्यो गोपाल भाइ भनेको चाहिँ प्रत्यक्ष हिजोदेखि त्यहाँ आएको हाम्रो पनि छिमेकी भाइ हो होइन।
होइन, को कोसँग भन्ने कुरा नगरौँ, हामी नयाँ बुलन्द बोलिरहेछौँ, उहाँ नेपालवाणी एफएममा होला होइन? को कोसँग भन्ने
मेरो कुरो
उहाँ र हामी, उहाँको र हाम्रो चाहिँ मिडियामा, हाम्रो मिडियामा हुनुहुन्न उहाँ होइन? त्यस कारण तपाईँलाई मैले सोधेको क्वेसनको एन्सर मात्रै चाहियो सर।
ल भन्नुहोस् न त के चाहिँ।
जस्तो ठिक छ, 7 गतेलाई बैठक बोलाउनु भएको छ होइन?
हजुर,
अब के गर्छ त बैठकले, के गर्छ होइन, के निर्णय गर्ने सम्भावना छ? यस्तै हो भने त तपाईँले आफूलाई धार्मिक संस्था भनेर गर्दै गरेको विश्वासमाथि नै आघात आउला, के छ तपाईँको चाहिँ रणनीति चाहिँ के गर्न सक्छ?
अब तर्कमा भन्दा चाहिँ 7 गते हामीले पूर्णिमाको दिन मिटिङ बोलाएको त्यो मिटिङ बस्छ। अब मैले व्यक्तिगत रूपमा त तँलाई चल भन्ने कुरो पनि भएन होइन, त्यति चाहिँ हो। तर हिजो आर्थिक व्यवहार छ भने आर्थिक व्यवहार क्लियर गरेर आइज। यहाँको पुजारी बसिसकेपछि निष्कलङ्क निष्पक्ष हुनुपर्छ। तेरो कारणबाट धार्मिक संस्थालाई नै आघात पर्ने काम पर्नु हुँदैन भनेर हामीले 7 गते मिटिङ बसेर दिन्छौँ।
धार्मिक विश्वास कसरी गर्ने भन्ने।
भर्सक तपाईँहरू पनि आइदिनुहुन्छ भने त्यहाँ के पनि भएको छ भने नि तपाईँलाई मैले अलिकति जोड्न खोजेको है। उसको कारणले मात्र होइन, उसले सुरुमा आएर यहाँ चाहिँ पाथीभरा देवीको उत्पत्ति छ भनौँ, विभिन्न माताको शक्ति भएकाहरू बाहिरबाट आइदिएपछि यहाँ चाहिँ साक्षात छ, यहाँ यस्तो साक्षात देवी हो किन अपहेलना गरिस् भनेर केही माताहरू जब कि कलिएका छन् होइन, उहाँहरू पनि आएपछि हामी विश्वस्त भएर ठिकै छ त, भोलि चाहिँ माथि कान्ति पाथीभरा जस्तो पाउ पाथीभरा जस्तो हाम्रो ठाउँको एउटा मन्दिर बनाउन सक्यौँ भने सुभाषहरू यहाँका साथीहरूले रोजगार पाउँछन्, यहाँ पनि चहलपहल बढ्छ, हाम्रो चाहिँ पर्यटन स्थलका रूपमा चाहिँ एउटा इलामको एउटा पहिचान पनि बन्न सक्छ भनेर त्यो हेतुले हामी लागेका हौँ। अब ऊ व्यवहारिकतामा पछि जोडिँदै जोडिँदै आयो होइन। हामीले योभन्दा अगाडि पनि तपाईँको आर्थिक कारोबार के हो है, यहाँ बस्ने मान्छे चाहिँ केहीमा मुछिएको हुनुहुँदैन भनेर हामीले मौखिक रूपमा उसलाई भनिसकेका थियौँ। अनि अब यो 7 गते बस्छौँ, 7 गते भर्सक तपाईँहरू पनि आइदिनुहोस्, यो मेरो निम्तो होइन। त्यहाँ चाहिँ हामीले ती जुन दैविक शक्ति भएका माताहरूले यो साक्षात देवीको स्थल हो भनेर भन्नुभएको छ नि, उहाँहरूलाई पनि हामी बोलाउँछौँ होइन। कसैको बनावटी कुरामा कसैको गरी खाने बाटो बनाउने त हाम्रो पनि उद्देश्य होइन।
भनेपछि 7 गतेको बैठकले चाहिँ उनलाई बर्खास्त गर्ने सम्भावना पनि छ होइन?
7 गतेले के गर्नु हो र, म एउटा व्यक्तिले त बोल्ने कुरो भएन। 7 गते हामी मिटिङ बस्दैछौँ, भर्खर पत्रकारहरू पनि आउनुहोस्, हामी सबै भएका अहिलेका आर्थिकका कुरा सबै हामी जानकारी गराउँछौँ होइन।
त्यही त, अब यस्तै हो भने तपाईँले यसरी चाहिँ विश्वास एउटा धार्मिक क्षेत्रमा विश्वास गर्दै गरेको हो होइन, धार्मिक क्षेत्रको विश्वास कसरी गर्ने होइन?
होइन, मैले जे भए पनि उसका कारणबाट हामी लान्छित चाहिँ हुनु हुँदैन, त्यति हो मेरो भनाइ।
अब अर्को नि सर, अब अहिले जस्तो उहाँ कहाँ हुनुहुन्छ, तपाईँ समितिसँग त सम्पर्कमा हुनुहुन्छ होइन?
म चाहिँ यहाँ छु होइन, मेरो चाहिँ आज साधारण सबै छ, एउटा बैठकमा छु।
उहाँ कहाँ के गर्दै हुनुहुन्छ सर?
ऊ त्यही मन्दिरमा आएर बसेका छन्, त्यही छन्। अब अहिले आउने जाने मान्छेहरूको क्रम जारी छ। अब यो अलिकति यो नयाँ व्यापारी त्यो हाम्रो गोपालजीले निकालेको कुराले गर्दाखेरि अलिकति मान्छेमा के हो त भन्ने चाहिँ हामीलाई पनि आइराखेका छन् होइन क्वेसनहरू चाहिँ। हामी ठिकै छ। अब एउटा व्यक्तिले गर्ने निर्णयको पनि भएन। अब समिति भनेको हाम्रो 15 जनाको छ, 15 सदस्यीय समिति म 7 गते बोलाउँछु। 7 गतेपछि तपाईँलाई म यसै गरी फोन गरेर तपाईँको मेरो सेभ पनि छ नम्बर,
ए हुन्छ, हस्, धन्यवाद।
म जानकारी गराउँछु।
ल हस् हस् हुन्छ।
भर्सक तपाईँहरू पनि आइदिनुहोस्, यहाँको अलिकति यथार्थता पनि अलिकति गहिराइमा पुगेर पनि हामी कुरो गर्ने
ठिक छ। अब तपाईँहरूको समितिको बैठकमा हामी त आउने कुरो भएन कि
होइन कि हामी के पनि गर्दैछौँ नि त।
होइन। अब त समितिको बैठकमा समितिले गर्ने कुराहरू, अरू रिपोर्टिङ त हामी निरन्तर फलोअप गर्छौँ सर।
तपाईँहरू त्यहाँ चाहिँ के ल रिपोर्टिङको लागि पनि आइदिनुहोस्, जोडिनुहोस्।
हस् हस्,
तपाईँप्रति हाम्रो आक्रोश त केही होइन होइन, खालि एउटा के भने तपाईँ जोडिनु भयो मात्रै गोपाल निरौलाले चाहिँ हामीलाई सोधेर दाइ यस्तो यस्तो भन्दाखेरि पुजारीको विषयमा भाइ बेलेको छुन्छ, मन्दिरको बारेमा चाहिँ अलिकति नगरे एउटा आस्थाको केन्द्र बनिसकेको छ हामी त्यो भन्थ्यौँ, त्यो भन्न नपाउँदा चाहिँ हामी गोपालसँग चाहिँ अलिकति केही रुष्ट भएको।
होइन ठिक छ। उहाँ हाम्रो संस्थासँग जोडिनु भएको छैन, उहाँले उहाँसँगै कुरा गर्नु होला होइन। तपाईँहरूको के छ?
मैले होइन 2 दिनदेखि नम्बरमा आइरहेको छु, फेसबुकको मेरो सेभ पनि छ, दिएको छैन।
ए हस् हस्, हुन्छ, धन्यवाद। ल हस् हस्।
हस् हस्।